लाखे जात्रा कृपया सबैजनाले लाइक, सेयर र कमेन्ट गरिदिनु होला कस्तो छ। आदरणीय ओखलढुङ्गे दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरू अब लाखे हेर्नु गाउँ गाउँबाट, विदेशबाट, सहरबाट, काठमाडौँबाट, विराटनगरतिरबाट आउनु नसके भने हामीले हजुर माझ त्यो ओखलढुङ्गाको लाखे जात्रा देखाइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो ओखलढुङ्गाको मौलिकता बोकेको लाखे। ओखलढुङ्गामा चाहिँ अरूतिर भन्दा फरक तरिकाले लाखे नाचिन्छ। तपाईँ देख्नुहुन्छ यहाँ चाहिँ दुईवटा लाखे र 8-10 जना चाहिँ फुर्चुङ्गे भन्ने हुन्छ। हाम्रो यो सानो सानो चाहिँ फुर्चुङ्गे हो, त्यो लाखे हो होइन। अरूतिर चाहिँ एउटा लाखे एउटा फुर्चुङ्गे घ्यालेन्चा भन्छ उतिरलाई हुन्छ भने हाम्रोमा चाहिँ दुईवटा लाखे र 8-9वटा फुर्चुङ्गे हुन्छ। कृपया सबैजनाले लाइक र सेयर गरिदिनु होला। हजुरहरूले मोबाइलमै बसेर, घरमै कोठामै बसेर मोबाइलमा लाखे हेर्नु पाउनु हजुरहरूको भाग्य हो। किनकि पहिला पहिला हाम्रो पहिला समयमा पहिला पहिला बाजेहरूको पालामा चाहिँ यस्तो हुँदैन थियो, हजुरहरू नै आउनुपर्ने हुन्थ्यो। तर अहिले हामीले हजुरहरूलाई पुरै लाखे चाहिँ मोबाइलमा देखाइरहेको छौँ। त्यही भएर हाम्रो लाइभ चाहिँ सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। कृपया सबैजना लाखे हेर्नलाई एकदम रेडी भएर बस्नु होला। लाखे अहिले रामबजार क्षेत्रभित्र छिरिसकेको छ। हाम्रो जनहित गुठीको लाखे चाहिँ यसपालि यो 2081 सालमा चाहिँ यो पहिलोचोटि चाहिँ रामबजार स्थित प्रस्थान गर्दैछ। आमाको जमघट एकदम राम्रो देखिरहेको छ हामीले। जोर लाखे। ओखलढुङ्गे दाजुभाइहरू कृपया सबैजनाले लाइभ सेयर गरेर धेरैभन्दा धेरै माझ हाम्रो यो ओखलढुङ्गामा यो नेवार समुदायले निकाल्ने लाखे जात्रा चाहिँ धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। यो चाहिँ हाम्रो पल्लो बजार पल्लो बजार भन्ने चाहिँ पहिल्यैदेखिको होइन, लाखेमा चाहिँ अरू बेला मिल्यो नि लाखे बेला चाहिँ मिल्दैन, तर यो लगभग 3 वर्ष भयो हामीले अहिले चाहिँ लगातार 3 वर्षसम्म होइन समझदारी गरेर सबैजना मिलेर निकाल्नुपर्छ। नेवारहरूको संस्कृति लाखे जात्रा चाहिँ जोगाउनुपर्छ भनेर हामी सबैजना मिलेर पल्लो बजार उपल्लो बजार वर्षमा सधैँ होइन महिनौ दिनसम्म लाखे जात्रा निकाल्दा पनि पल्लो बजार पल्लो बजार नगरे पनि यो वर्षमा एकचोटि चाहिँ हामी पल्लो बजार पल्लो बजार निकाल्ने गरेका छौँ हामीले। कृपया सबैजनाले लाइभ सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। हामी ओखलढुङ्गा फेसबुक पेज परिवार हजुरहरूमा विनम्र अनुरोध गर्दछौँ। हामीले यत्रो मिहिनेत गरेर यो लाइभ गरिरहेको छौँ। तपाईँहरूमा भिडियो पुर्याउन हामीले एकदम दुःख गरिरहेको छौँ। कृपया सबैजनाले सेयर गरिदिनु होला। नमस्ते ओखलढुङ्गा।
ओखलढुङ्गा फेसबुक पेजमा यहाँ सबैलाई स्वागत छ। सुधीर राजभण्डारी भन्दै हुनुहुन्छ ओखल लाखे चाहिँ राम्रो नाचेको रहेछ, भतिज हो कि क्या हो हाम्रो भन्दै हुन्छ। हो, हाम्रो तपाईँहरूको भतिजहरू नै हो। यो हाम्रो एकजना लाखे चाहिँ सोमु राजभण्डारी र एकजना सोहिल राजभण्डारी र अर्को एकजना चाहिँ सुयोग राजभण्डारी, हाम्रो दुईजना राजभण्डारी लाखे, राजभण्डारी परिवारबाट चाहिँ लाखे नाचिदिनु भएको छ दुईजना। लाखेको जामा अलिकति लामो भएर झन्डै अल्झेर झन्डै लड्नु आँटेछ, त्यही भएर भित्र लाँदैछ। लाखे आयो लाखे, सबैले आयो लाखे अब भनिदिनुले कमेन्ट गरिदिनु होला। आयो लाखे हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो जमघट ओल्लो बजार पल्लो बजार परिवार, हामी नेवार समुदाय मात्रै नभएर हाम्रो यहाँ ओखलढुङ्गामा चाहिँ अरू अरू समुदायहरूले जस्तै राई, लिम्बू, मगर, छेत्री, बाहुन सबैजनाले होइन, सबैजनाले हामीलाई यहाँ ओखलढुङ्गामा लाखे निकाल्नलाई चाहिँ सबैजना जुट्नुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिउँ। हाम्रो यहाँ ओखलढुङ्गामा चाहिँ नेवारहरू मात्रै ननाचिकन होइन, जस्तै लाखे त नेवार नाच्छ, तर अरू फुर्सुङ्गेहरू चाहिँ अरू जातको पनि हामी बनाउने गरेका छौँ, किनकि सबैजना नभइकन चाहिँ हाम्रो यहाँ लाखे ननिस्किने अवस्था हुन्छ कहिलेकाहीँ होइन। सबैजना भयो भने रमाइलो हुन्छ र सबैजनाले हाम्रो नेवारी संस्कृति पनि सिकोस् भन्ने हाम्रो चाहना हो। आदरणीय ओखलढुङ्गे दाजुभाइहरू, कृपया सबैजनाले लाइक सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। हामीले अरू केही चाहेको छैनौँ, हजुरहरूले सिर्फ पेजलाई लाइक, फलो र लाइभ सेयर गरिदिनु भन्ने हाम्रो विनम्र अनुरोध हो हजुरहरूसँग। हाम्रो देख्नुभयो तपाईँहरूले, कोही कोही दाजुभाइहरूले चाहिँ लाखेलाई पैसा दिने चलन हुन्छ, सबैतिर अरूतिर लाखेलाई ढोक्छ। हाम्रो लाखे भनेको चाहिँ राक्षस होइन, यो कुनै झाँकी होइन, होइन। कोही कोही अब व्यक्तिहरूले झाँकी, हाम्रो झाँकी प्रदर्शन भन्दाखेरि हाम्रो लाखे देखाउनु खोज्छ, तर हामीले जहिले पाए त्यसले सकेसम्म ननिकाल्नु भन्छ हामी लाखे, किन लाखे हाम्रो झाँकी होइन। लाखे भनेको राक्षस गणको, राक्षसै भए पनि राक्षस गणबाट हो, तर राक्षसै भए पनि लाखेलाई चाहिँ हामी भगवान् मानेर पूजा गर्ने गर्छौँ। हाम्रो यो गठे मङ्गल, हामी यहाँ ओखलढुङ्गामा गठे मङ्गल भन्छौँ होइन। गठे मङ्गल घन्टाकर्णको दिनदेखि चाहिँ हाम्रो यो ओखलढुङ्गामा लाखे जात्रा सुरु हुन्छ र यो चाहिँ हाम्रो अन्तिम भनेको कृष्ण अष्टमीको दिनसम्म चाहिँ हाम्रो यो लाखे जात्रा हप्ताको 2 दिन केही नभए पनि बुधबार र शनिबार, नभए पनि हाम्रो शनिबार एक दिन र राति हाम्रो कहिलेकाहीँ होइन हेरेर, अब पानी नपरेको बेला हेरेर चाहिँ हाम्रो लाखे निकाल्ने चलन छ हाम्रो ओखलढुङ्गामा। कृपया सबैजनाले यो युनिक लाखे, ओखलढुङ्गाको नयाँ लाखे चाहिँ सेयर गरिदिनु होला। अहिले यो चाहिँ हाम्रो लाखे हिँडाउने बेलामा चाहिँ यसरी लाखे बाजा रोकेर फुर्सुङ्गेको बाजा बजाउने चलन छ। लुकेर बसेछ त्यो त। यो ओह्रालोमा चाहिँ लाखे नचाउन अलिकति गाह्रो हुने, लाखे नाच्न गाह्रो हुने भएकोले अलिकति यो हिँडाउने चलन हुन्छ हाम्रो। तपाईँहरू देख्न सक्नुहुन्छ यो पाँच बाइक सहयोगी गुठीको हाम्रो आदरणीय दाइ हुनुहुन्छ र यहाँ जनहित गुठीको लाखेमा चाहिँ सरसफाइ गर्न होइन हिँडिराख्नु भएको छ, किनकि अहिले हाम्रो ओल्लो बजार पल्लो बजार नभने चाहिँ।
लाखेमा सहयोग गर्ने चलन चलिआएको छ अहिले। हाम्रो जनहित गुठीको युवा सुरज श्रेष्ठ, उहाँ चाहिँ जनहित गुठीको। कृपया सबैजनाले लाइभ सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु।
सबैजना गरिदिनु होला।
ओखलढुङ्गा पेजलाई,
ओखलढुङ्गा पेजलाई,
ओखलढुङ्गा फेसबुक पेज यहाँहरूमा सधैँभर यसरी लाइभ भिडियो गर्न तत्पर छौँ। हामी सत्य समाचार र भ्रष्टाचार उजागर गर्दैछौँ। कतैतिर भ्रष्टाचार भइरहेछ, कतैतिर दमन भइरहेछ भने हामीलाई सम्झनुहोस् हजुरहरूले। कतैतिर जात्रा छ भने पनि हामीलाई, अब हामी पुग्नु नसके पनि, हामी लाइभ गर्न नसके पनि हामी भिडियो सेयर गर्नुभयो भने, हामीलाई हाम्रो इमेल मार्फत पठाउनु भयो भने हामी त्यो पनि हामी पोस्ट गर्नेछौँ। हामीहरूले हजुरहरूमाझ धेरैभन्दा धेरै संस्कृतिहरू चाहिँ हजुरहरूमाझ पुर्याउँदै आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ, यो बिचबिचबाट बाइक आउँदाखेरि चाहिँ हाम्रो लाखे फुर्सुङ्गेलाई चाहिँ डिस्टर्ब हुने, नाच्दाखेरि ठोकिने ओर्ने, घाउ हुने भएकोले चाहिँ अब यसरी बाइक छिरायो भने चाहिँ हामी फाइन स्वरूप यसरी फुर्सुङ्गेहरूले चाहिँ पैसा माग्ने चलन छ हाम्रो यहाँ चाहिँ, होइन? यस्तो चलन चाहिँ सायद अरू ठाउँमा छैन होला यो पैसा माग्ने चलन चाहिँ, तर हाम्रो ओखलढुङ्गामा चाहिँ पैसा माग्ने चलन छ। तपाईँहरू देख्न सक्नुहुन्छ। र यसरी यो कृपया यसरी अरूको जात्रा चाडपर्वमा यसरी जात्रा भइराखेको बेला चाहिँ यसरी बिचबिचमा बाइकहरू नल्याइदिनु होला। हामी विनम्र अनुरोध गर्दछौँ, किनकि अब मान्छे मान्छे हुन्छ, मान्छे होइन बच्चा बच्ची हुन्छ, कतै गएर बाइकले छोयो ओऱ्यो, घाउ भयो होइन, एक्सिडेन्ट भयो भने चाहिँ अब त्यतिखेर परिणाम अलिकति नराम्रो हुनसक्छ होइन, किनकि सबैजना युवाहरू रिसाउन सक्छ, सबैजना यो लाखे फुर्सुङहरू होइन, लाखे कहिलेकाहीँ लाखे चढ्दाखेरि चाहिँ यो बाइकहरूलाई खेदाउने ओर्ने होइन, यस्तो हुन्छ। त्यही भएर चाहिँ हजुरहरू यसरी बाइक चाहिँ बिचबिचमा नल्याइदिनु होला। यहाँ चाहिँ हल्का एकछिन रेस्ट गर्दै हुन्छ। यहाँ के भयो, अलिकति गजाङ गुजुङ भयो जस्तो, गडबडी भयो जस्तो छ। यहाँ हाम्रो यस्तो यो ढोलकमा चाहिँ यसरी, अरूतिर चाहिँ ढोलक यस्तो मात्रै हुन्छ, यहाँ हाम्रोमा चाहिँ यस्तो यो खोया कस्ने चलन हुन्छ। यो ढोलक टाइट गर्नलाई छिनको छिन यो चाहिँ ठाउँको ठाउँ ढोलक टाइट हुन्छ। यो चाहिँ यसरी यो ढोलक टाइट गर्नको लागि चाहिँ खोया, अरूतिर चाहिँ देख्नु भएको छैन होला यस्तो यो काठ यो हालेको होइन, हाम्रोतिर चाहिँ यसरी खोया हालेर ढोलकमा खोया हाल्ने चलन छ। सबैजना चाहिँ अहिले थाकेर लोथ हुनुभएको छ। यहाँ अर्को लाखे एकजना जामा लामा भएर चाहिँ मिलाउँदै हुन्थ्यो यहाँ। ल हाम्रो लाखे पनि आइपुग्नु भयो। कालुमान मगर भन्नुहुन्छ धेरै राम्रो छ है लाखे। ल धन्यवाद हजुरलाई ओखलढुङ्गाको लाइभ। रवि दाइले बोलाउँदै हुन्छ, जानु त बोल्नु।
नगरपालिका 11 पारस्परिक गुठीका कोषाध्यक्ष बालकृष्ण श्रेष्ठतर्फ जोड्न चाहन्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आज विशेष नगरपालिका ओखलढुङ्गा 12ले आयोजना गरेको यो निकालेको लाखे जात्रा चाहिँ तपाईँहरू 11 निवासी रामबजारमा ल्याइराख्दाखेरि विगतमा त यो 2 दशकसम्म यो ग्याप थियो, फेरि पनि अहिले लाने ल्याउने सहमति भएको छ। खास बिचबिचमा के भएर खालको ग्याप भएको हो?
बिचबिचमा ग्याप हुनुको कारण त अब खासै त्यस्तो केही पनि थिएन। बिच कोरोनाको कारणले गर्दा पनि एक आपसमा हामी एकदम समझदारी भएर विगत 4 वर्षदेखि नै हामीले जनहित गुठी र पारस्परिक सहयोग गुठीद्वारा सञ्चालित हिले जात्राहरू हामीले बारबेर गरिरहेका छौँ। आज पनि हामीले एउटा सहमतिका साथ जनहित गुठीद्वारा प्रदर्शन गर्ने लाखे जात्रामा हामी पारस्परिक सहयोग गुठीको तर्फबाट उहाँहरूलाई जुन उहाँहरूको सुरुवात हुने गणेश मन्दिरसम्म हामी स्वागतका लागि हामी पारस्परिक सहयोग गुठीका अध्यक्ष लगायत हिले जात्रा समितिका अध्यक्षसहित हामी पुगेर उहाँहरूलाई स्वागत साथ हामी उहाँहरूको जात्रा साथ उत्साह साथ हामी भित्राउँदैछौँ।
तर विगतको इतिहास हेर्ने हो भने 21 वर्षपछि फेरि पनि यो खालको जात्रा चाहिँ वल्लो बजार पल्लो बजार लाने ल्याउने परिक्रमा गर्ने एक प्रकारको सहमति जुटेको छ। त्यसमा चाहिँ खास यो 20 वर्षसम्म 21-21 वर्षसम्म रोकिनु कारण चाहिँ के हो त?
अब त्यो कारण चाहिँ बिचमा एक किसिमको दुवै बजारको एक आपसमा नेतृत्व गर्ने मान्छेको पनि कमी भयो। एक आपसमा चाहिँ अब यो जात्रा चाहिँ आफ्नो आफ्नो बजारमा मात्रै प्रदर्शन गर्दाखेरि एक किसिमको उत्साह पनि नहुने र एक आपसमा हामी परौ परौ पर्दा चाहिँ वल्लो बजार पल्लो बजारमा आफ्नो नाता हुने, तर यो जात्राको बेला मात्रै किन त्यस्तो हुने भन्ने एक किसिमको हामीले सुरुवाती गऱ्यौँ। अनि त्यस पछाडि हाम्रो जुन सहमतिका साथ अहिले हामी 4 वर्षदेखि नै हामी दुवै बजारको जात्रा एक आपसमा वारफेर गरिरहेको छौँ।
तर इतिहासले के बताउँछ भने बिचमा चाहिँ वल्लो बजार पल्लो बजारमा झगडा भएको कारणले गर्दा यो खालको रोकियो भन्ने सुनिन्छ नि।
यो त स्वाभाविकै हो, रोकिएको थियो एक ताका होइन। त्यो ताका रोकिनुको कारण पनि भने त मैले जुन हामीमा एक आपसमा नेतृत्व विहीन भयौँ र नेतृत्व वर्गले पनि तत्काल हाम्रो जात्राहरू वारबेर गर्नुपर्छ, तत्कालको लागि ल्याउनुपर्छ एउटा सहमति पनि लागेन। तर पछि आएर नेतृत्व वर्गले नै अब यसरी दुई बजारको दुईतिर अलग अलग हुँदाखेरि जात्राको पनि त्यो उत्साह नहुने, आफ्नो बजारमा मात्रै जात्रा प्रदर्शन गर्दाखेरि एउटा उत्साहजनक पनि नभएको कारणले एउटा बिचमा यो सहमति भएर हामीले जात्रा वारबेर गरेका छौँ।
यो खालको सहमति भएपछि यसले कस्तो खालको मेसेज दिन्छ त अब?
जात्रा चाहिँ जुन सहमति भयो त्यसले गर्दाखेरि एउटा जिल्लाभरि रहेर अब हाम्रो ओखलढुङ्गा काठमाडौँ समाज जो देश विदेशमा रहनुहुनेहरूले पनि हामीलाई हौसलापूर्ण दिइरहेको छ कि यो जात्रा चाहिँ तपाईँहरूले वारबेर गर्नुभयो, यो सहमतिलाई कहिले पनि नतोड्नुहोस्। यो जुन देश विदेशमा बस्ने हाम्रो अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, जहाँ हाम्रो काठमाडौँ ओखलढुङ्गा काठमाडौँ समाज दुवै बजार ओखलढुङ्गाभरिको एउटा हाम्रो संस्था छ काठमाडौँमा, उहाँले पनि हामीलाई खुसी व्यक्त गरिरहनु भएको छ।
हस्, धन्यवाद, फेरि पनि जोडिन्छु है ल।
Thank you.
आदरणीय दर्शक, फेरि पनि तपाईँलाई यो जात्रा
र साथीहरू, सुनिहाल्नुभयो हाम्रो पारस्परिक सहयोग गुठीको सचिवले भन्नुभएको कुराहरू। अहिले हामी फेरि लाखेसँगै जोडिसकेका छौँ। कृपया हाम्रो लाइभ सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। हाम्रो यो ओखलढुङ्गाको मौलिक लाखे नेवारी संस्कृति जोगाउँ भन्ने मूल नाराको साथ हामीले यो लाखे प्रदर्शन गरिरहेको छौँ। यो ललित गुठी सिद्धिचरण नगरपालिका 12 को मौलिक लाखे नेवारी सांस्कृतिक लाखे चाहिँ हाम्रो यो अहिले रामबजार स्थित आइपुगिसक्नु भएको छ। हजुर, यो झुक्किनु होला, यो चाहिँ लाखे होइन, माङ्कालीको मुकुट हो। यो माङ्काली अर्को खालको माङ्काली हो, यो मोडर्न माङ्काली अहिले। कृपया सबैजनाले लाइभ सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आदरणीय ओखलढुङ्गे दाजुभाइ तथा नेपाली दाजुभाइहरू जो देश विदेशमा बसेर हाम्रो लाइभ हेरिरहनुहुन्छ, कृपया सबैजनाले सेयर गरिदिनु होला। हामीले अरू केही मागेको छैनौँ, सिर्फ पेज लाइक र फलो अनि लाइभ सेयर गरिदिनु होला, किनकि सबैजनाले हाम्रो ओखलढुङ्गाको लाखे चाहिँ हेरोस् भन्ने हाम्रो चाहना हो।
यस्तै यस्तै लाइभ, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो फेसबुक पेज ओखलढुङ्गा फेसबुक पेजको सबैजनाले लाइक, फलो, सेयर गरिदिनु होला। तपाईँहरूले धेरै किसिमको लाखेहरू देख्नुभएको होला। एउटा लाखे एउटा फुर्सुङ्गे, कतै दुईवटा लाखे, कतै आठवटा लाखे, कतै एउटा लाखे एउटा झ्यालेन्चा फुर्सुङ्गे, हाम्रो चाहिँ फुर्सुङ्गे भन्छ। हाम्रो यहाँ चाहिँ दुईवटा लाखे जोड लाखे हुन्छ र 8-10 जना, केही नभए 8-10 जना चाहिँ फुर्सुङ्गे हुन्छ। जय ओखलढुङ्गा जय लाखे भन्नुहुन्छ यौवन ताम्राकारज्यू। उहाँलाई हामी ओखलढुङ्गाले धेरै धेरै मिस गरिरहेछौँ। मिस you यौवन ताम्राकार भन्न चाहन्छौँ हामी ओखलढुङ्गेवासीहरू। रोपाई भयो भने हाम्रो रोपाई भनेको चाहिँ कस्तो हुन्छ भने गाई जात्रा पछि निकाल्ने कुरो हो। अब यसपालि कतिको जुटिन्छ होइन, युवाहरू अलिकति कम भएकोले हामीलाई युवाहरू चाहिँ सबैजना विदेश पलायन भएकोले चाहिँ हामीले यो रोपाई जात्रा निकाल्नु अलिकति हामी सकिरहेका छैनौँ। कसै गरेर अब काठमाडौँतिर बस्ने, सहरतिर जाने युवाहरू पनि एकजुट भएर यहाँ जिल्लामा आयो भने चाहिँ हामी यो रोपाई जात्रा पनि देखाउने छौँ भनेर हामी प्रतिबद्धता गर्दछौँ। आयो लाखे हा भन्दै हुनुहुन्छ हाम्रो रनी श्रेष्ठज्यू। उहाँलाई पनि हामी ओखलढुङ्गावासीले धेरै धेरै मिस गरिरहेछौँ। उहाँलाई अझै सबैभन्दा धेरै त हाम्रो पारस्परिक सेवा अनुष्ठान पारस्परिक गुठीको हाम्रो युवा र हाम्रो जनहित गुठीको युवाहरूले चाहिँ धेरै धेरै मिस गरिरहेछौँ। कृपया चाँडोभन्दा चाँडो चाहिँ ओखलढुङ्गा यहाँ फुर्सुङ्गे नाच्नलाई आइदिनु होला। अहिले हामी रामबजार स्थित यहाँ हाम्रो नाटेश्वरी मन्दिर अगाडि आइपुगिसकेका छौँ। कृपया सबैजनाले लाइभ चाहिँ ग्रुप ग्रुपमा सेयर गरेर धेरैभन्दा धेरै माझ पुर्याइदिनु होला। तपाईँहरू देख्नुहुन्छ यहाँ युवा औला बजार पल्लो बजारको युवाहरू चाहिँ एकदम मिलेर अँगालो मारेर हिँडिरहन्छ। कुनै बेला चाहिँ उहाँहरू झगडा गर्दै होइन, हानाहान मखुन्डो लगाएपछि हानाहान नचिनेर होइन, त्यसो गर्नु हुँदैन। अहिले उहाँहरू एकदम मिलेर खुसी भएर चाहिँ उहाँहरूले आफ्नो जात्रा प्रदर्शन गरिराख्नु भएको छ। ओ ओ ओ ओ फुर्सुङ्गेहरू गलेर लोथ भइसकेको छ, तैपनि उहाँहरूसँग जोस जाँगर चाहिँ उहाँहरूको मरेको छैन। तपाईँहरू देख्नुहुन्छ उहाँ अहिले यसपालिको जनहित गुठीको जात्रा संयोजक हाम्रो आशिष श्रेष्ठज्यू चाहिँ लाखेसँग एकदम रमाउँदै लाखेलाई सम्हाल्दै हिँडिराख्नु भएको छ।
जनहित गुठी र पारस्परिक सहयोग गुठीको लाखी हेर्न आउनु होला सबैजना।
उहाँलाई धेरै धेरै धन्यवाद।
अनि
उहाँको
जनै पूर्णिमा पनि हुन्छ, आउनु होला सबैजना हाम्रो जात्रा हेर्नको लागि। सबैजनालाई यहाँबाट निमन्त्रणा गरेँ मैले यो पेज मार्फत।
ल उहाँको निमन्त्रणा सुनिहाल्नुभयो सबैले। यहाँ अलिक डिस्टर्ब हुन्छ ल, उता राख्दैन, उता लाग्दैन, सहजीकरण गरिदेऊ प्लिज। ल अब फेरि यहाँ हामी यहाँ रामबजार स्थित कृष्ण मन्दिर छेउमा चाहिँ आइपुगिसकेका छौँ। गाई जात्रा कहिले हो? गाई जात्रा कहिले हो? 4 गते। गाई जात्रा चाहिँ 4 गते छ। कृपया सबैजना गाई जात्रा पनि हेर्नु आइदिनु होला ओखलढुङ्गाको गाई जात्रा। ल त्यो दिन चाहिँ हाम्रो सुमन राज भण्डारीको चाहिँ रामायण पनि निकाल्छ उहाँको सम्झनामा। कृपया सबैजना चाहिँ बजार क्षेत्रमा आइदिनु होला हेर्नलाई भन्न चाहन्छौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ लाखे सुरु भइसक्यो। अब यहाँनिर दुईजना लाखे, दुईवटा लाखे दुई साइडबाट चाहिँ घुमेर
बिस्तारै
यो बिचबिचबाट कृपया सबैजना कोही पनि नहिँडिदिनु होला।
यता यता यता।
ल हाम्रो यहाँ ल अब हाम्रो लाखे सुरु हुन लाग्यो। भूपाललाई यो बाइक उता पर लगेर राखिदिनु न।
तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो सानो भाइ, सानो भाइले चाहिँ पियानो बजाइराखेको छ। कोही हाम्रो नेवारी संस्कृतिसँग जोडिन चाहनुहुन्छ, कोहीले चाहिँ अब पियानो सिक्न चाहनुहुन्छ भने हाम्रो भाइसँग सम्पर्क गर्नु सक्नुहुन्छ, कृष्ण। हाम्रो ओखलढुङ्गाको शान। ओके, ल अब सुरु भयो फेरि। कृपया सबैजनाले लाइभ सेयर गरिदिनु होला। हामी प्लिज भन्छौँ हजुरहरूलाई, नेपाली सायद बुझ्नु भएन भने नि हामी ओखलढुङ्गाको नेवार युवाहरू जो अमेरिका, अस्ट्रेलिया, दुबई, कतार, इन्डिया जानुभएको छ, उहाँहरूलाई हामी धेरै धेरै मिस गर्दछौँ। हजुरहरू नभएकोले हामीलाई लाखे निकाल्न अलिकति गाह्रो भयो, किनकि युवाहरू कम भयो जिल्लामा, त्यही भएर चाहिँ हामीलाई हाम्रोबाट चाहिँ कति हतार लागेको हौ खाजा खुवाउनुलाई चाहिँ? बिस्तारै गर्दा नि हुन्छ त हौ, कति हतार लागेको? कति हतार गरेको तपाईँहरू चाहिँ? बिस्तारै ल्याउँदा भइहाल्छ नि, बिस्तारै आउँछ, हाम्रो जस्तो गुटुङ कुदाउँछ त। ल, अहिले चाहिँ खाजा खाने टाइम भएको छ, त्यही भएर हामी सबैजना खाजा खानलाई लाखे लिएर जाँदैछौँ।
लाखे हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि हामी अर्को लाइभमा जोडिनेछौँ भन्दै अहिले यो लाइभबाट चाहिँ बिदा हुन्छु। हस् त, धन्यवाद,